लाउने मिचिम बिजी खोइ बिजी।
काहीँ माथि जानु
सेलाउनु त म्याडाङ मात्रै लाग्दै यो।
ओये ओये सिमलेम नाम नाम सिम सिम छो बिजी ता बिजी।
म साथी आइपुग्यो भन्नु।
हेलो
यतातिर रा रा माने बाख्रा। यतातिर हाम्रो भान्सा कोठामा के सुकुटी छ जस्तो छ, बास्ना आइरहेछ। पेरेङ्गो। ल अब यतातिर मेरो छोरो my son, ल अगाडि कहाँ तिमी, ल अगाडि आऊ न। घाम चाहिँ पुरा खतरा लागेको छ यतिर। ल यो कुन लोकल हो? लोकल कुखुरा है, लोकल कुखुरा, लोकल खोर। ल साथीहरू, यो चाहिँ तरकारी खेती बोडी, यो ससुरा बाको गाउँमा ससुरा बाको यो खेत पुरै देखाउँदैछु।
छोरा, गुड मर्निङ, नमस्ते। हामी चाहिँ कहाँ जाँदैछ अरे छोरा? मामा घरमा न?
मामा घर।
मामा घर। हामी के के गर्नु गएको छोरा? ल
Hello everyone, good morning, नमस्ते, welcome back to my new vlog. अहिले ठ्याक्कै बिहानको लगभग 7 7:30 बजेको छ, ए 9 बज्न लागिसकेको छ, घडी हेरेन मैले।
हो, नपत्तालाई
अब हामी रानीगञ्ज चोकबाट लगभग 3 किलोमिटर माथितिर उत्तरतर्फ परेको चाहिँ परमानीपुर भोर्लेनीमा ससुराली बाबुको मामा घर, मेरो ससुराली घर, उसको चाहिँ आफ्नै घर माइती घर हामी जाँदैछौँ। त्यहाँ गएको सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउँछौँ। हाम्रो यसपालिको रमाइलो भ्लगहरू हेर्नुहोला। यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने यस च्यानललाई माया गरेर लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला भन्दै अब हामी यो जङ्गलै जङ्गल लाग्छौँ। एकदमै यो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको यो रानीगञ्ज लालबन्दी 17 परमानीपुरको यो बिचमा पर्ने जङ्गल एकदमै हरियाली छ, हरियो छ। तपाईँहरू पनि घुम्न आउनुहोला। ल यहाँ हेर्नुहोस् त कति राम्रो जङ्गल छ, देखाउँछु म जङ्गल।
हारे हो।
गएको किन गोर्को हेलमेटमा राख्ने
ए ल ल पछि।
गोर्कोले बेलाको हात दुख्दैन।
ए गोप्रोले, ए ल ल। साथीहरू ल हेर्नुहोस् त यति सुन्दर हरियो जङ्गल, कति सफा बाटो छ, शीतल शिरशिर हावा चलेको छ, एकदमै रमाइलो छ।
यति त राम्रो आयो अनि
आज टिकाको दोस्रो दिन, हिजो दशमी, आज दोस्रो दिन भयो होइन, 11औँ दिन। हामी बिस्तारै हिँड्दैछौँ। ल कति राम्रो सुन्दर छ। ल साथीहरू हेर्दै गर्नु होला है। तिमीमा पर्दो,
के अरे?
तिमीमा पर्दो पर हामीहरू बाउसरा बाइकमा आउँछ। टिकटक कहाँ आउनु? टिकटक
अलि अगाडि हिँड्नु न त्यहाँनिर त्यो बिचमा के बनाउनु त्यो अटो छ नि, त्यो गाडी आएको नि, ठ्याक्कै हो त्यहीँनिर।
कहाँनिर? अँ
म उडिन भनेर सुन्ने ड्याडी मम्मी उड्नु भनेको होइन, मम्मी उडिनु भनेको होइन।
ऊ त्यो अलि अगाडि के। हो यहाँ घामभन्दा।
भैँसी चढाउन आउँछ, भैँसी चढाउनलाई। एक त एक ताल दुई ताल नुहाएको पनि छ क्या यो पोखरीमा, यो पोखरीमा के नुहाएको पनि छ क्या हामी पहिला।
लाउले मिचिम बिजी छोइ बिजी जम्मा।
सेलाउनु त म्याडाङ मात्रै लाग्दै यो।
ओये ओये सिमलेम नाम नाम सिम सिम छोइ बिजी ताजी बिजी।
साथीहरू, फाइनली हामी ससुराली घर आइपुगिसकेका छौँ। यतातिर सालको हरियो जङ्गल पनि छ, यतातिर धान खेतहरू टन्न छ। म तपाईँलाई देखाइरहेको छु। यतातिर अब हामी बिस्तारै हिँड्दैछौँ। यतातिर बाख्राहरू पनि छ खोरमा। अब हामी यहाँ टिका लाउँछौँ। आज विजया दशमीको दोस्रो दिन। यतातिर माथितिर गयो भने चाहिँ सिधै शिर कालिन्जोर पनि पुगिन्छ, प्लस त्योभन्दा माथि गयो भने सिन्धुली जिल्ला भेटेको छ। यो पहाड देखेको चाहिँ चुरे पहाड हो, यसलाई चुरे पहाड भनिन्छ। अब हामी यताबाट चाहिँ यो चाहिँ वन होइन, डिभिजन कार्यालय सर्लाहीको पुरै बार छ। यहाँ सखुवाहरू छ, यसो घाँसपात पनि गर्न सकिन्छ, रमाइलो छ। यतातिर अब हामी भित्र छिर्छौँ बिस्तारै। यतातिर धानबारी छ, रमाइलो। ल ल तिमी अगाडि हिँड बेटा। यतातिर धानबारी छ। अब हामी यहाँ बिस्तारै जान्छौँ। आज टिका लाउँछौँ। यतातिर कति सुन्दर पहाड छ, यसलाई हेर्नुहोस् साथीहरू, यी हरियो पहाड है। यो चुरे पहाड निकै पर छ तर निकै हरियो छ। यतातिर धानबारी कति राम्रो छ। धान भर्खरै फुटेको छ। यो धान चाहिँ अब पाक्छ होला एक महिनापछि। म तपाईँलाई यो परिवेश देखाउँछु। यतिर पडोर बारी पनि छ। पडोर बारी यो चाहिँ पडोर हो। काठमाडौँमा मजाले जहिले पनि 80-90 भन्दा तल पाउँदैन यसको रेट। यो चाहिँ यस्तो छ यहाँको पडोर बारी। यो
मोटर बाली।
पडोर बारी। यो चाहिँ बाख्राले खाने घाँस हो। यो के हो? यो टिक हो कि यसलाई के भन्छ? तुत, यो तुत हो। यतातिर बोडी छ, यतातिर साथीहरू बोडी पनि छ। यतातिर मेरो ससुरा बाको बोडी बोडी पनि छ यतातिर। र साथीहरू, यो चाहिँ तरकारी खेती बोडी, यो ससुरा बाको गाउँमा ससुरा बाको यो खेत पुरै देखाउँदैछु। यतातिर रा माने बाख्रा। हामी छिर्छौँ यतातिर। यतातिर हाम्रो भान्सा कोठामा के सुकुटी छ जस्तो छ, बास्ना आइरहेछ। ल सुकुटी छ, पेरेङ्गो। यो सुकुटी मासु सुकाउँदैछौँ हामी यतातिर। पेरेङ्गो, this is a पेरेङ्गो। Guys, अब हामी यतिर पाहुना पात हुनुहुन्छ, चट्ट लगाएर अब हामी चिसो चिसो खान्छौँ होइन त। यो अगेना, यो चाहिँ अगेना दामी छ र चिसो खाउँ बाबु, आऊ बस। ल अब हामी चिसो खान्छौँ। यतातिर ससुरा बुवाले चाहिँ मजाले भाले मस्तसँग पोल्नु भएको छ। सन्ध्या, ल तिमीलाई welcome my blog हो।
मेरो अनुहार अलिक छैन क्या अलिक।
सुकुटी बाबु, ल त्यहाँ त बुवाले बाबाले भाले काट्नु भएको है, दुःख पाए भाले ल्याएर।
बाहिर
टिका ग्रहण कार्यक्रम सुरु भइसकेको छ। अब हामी तपाईँलाई यहाँको सम्पूर्ण टिका ग्रहण गरेको, आशीर्वाद लिएको सबै हामी तपाईँलाई देखाउँछौँ।
हामीले नि सेतो लाउने भन्दा भन्दा खालि रातै मुस्छ टिका।
यतातिर सेतो, हाम्रो घरतिर रातो। के गर्यो?
टाँसेर बस यतै ल। अँ छेउसँगै तार बिना बिना वाला चाहिँ वाला ब्याङ भने सेजी सेजिम न।
मेरो र साथीहरू, हामी यहाँ टिकाको कार्यक्रम सुरु भइसकेको छ। बाबु राम्रोसँग बस न, कसरी बस्नु बाबु?
पलेटी कसेर बस्नु ठाउँै छ त अनि, ठाउँ छ ल, ठाउँ छ।
तिमीले आज मलाई ढोग्ने कि नढोग्ने बाबु?
ढोग्ने भन्नु न छोरो।
बाजेर ढोग्ने, अरू नढोग्ने ल। अहिले त के अरे, अहिले त छैन भन्नु न है, पछिको डन भन्नु न।
तिमीलाई सेतो टिका राम्रो कि रातो टिका बाबु?
हेर्नु त रातो राम्रो नि।
दुईटा हात थाप्नु न।
बाबु यस्तो हात दुईटा हो ल, टन्न माग्नु त आशीर्वाद बाबासँग।
मेरो
यसपालिदेखि त ज्ञानी भएर टिका लायो।
एकदम ज्ञानी भएको छ,
मान्छे यस्तो ज्ञानी हुनु पर्यो नि।
अहिले त धेरै नै चेन्जिङ भएको, चेन्ज भएको।
ले बाबु ले।
एकदमै ज्ञानी भएको अहिले त।
ओहो, बाजेले अब दिउँला नि है फेरि अर्को।
आशीर्वाद दिइहाल्नु भयो नि है बाबु।
ल भाग्य, ल के ल
ल बाँकी कुरा हो।
ल अब।
ल फेरि आनन्द अनि।
ल साथीहरू, हामी टिका लगाइसकेका छौँ, खानासाना पनि खाइसकेका छौँ। अब त्यसैले आजको भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। साथीहरू, फेरि पनि हामी नयाँ भ्लगमा भेट्छौँ भन्दै आजलाई यति नै। See you, bye. Bye भन, बाई भन।